सोलुखुम्बुको सोताङ गाउँपालिकाले काठमाडौँमा बसोबास गर्दै आएका गाउँपालिकाका स्थायी बासिन्दालाई लक्षित गरी दुई दिने प्रशासनिक सेवा शिविर सञ्चालन गरेको छ। साउन 18 गतेदेखि सुरु भएको शिविर चावेल स्थित एवान पार्टी प्यालेसमा सञ्चालन भइरहेको छ। शिविर साउन 19 गतेसम्म जारी रहने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेतका अनुसार पछिल्लो समय रोजगारी, अध्ययन तथा अन्य विभिन्न कारणले काठमाडौँ लगायत सहरी क्षेत्रमा बसोबास गर्ने गाउँपालिकाका नागरिकको सङ्ख्या बढ्दै गएकाले उनीहरूलाई गाउँसम्म पुग्नुपर्ने झन्झट हटाई सहज रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले शिविर सञ्चालन गरेको बताउनुभयो। उहाँले अशक्त, अपाङ्गता भएका तथा सेवा लिन असमर्थ नागरिकका लागि आवश्यक परे घरमै पुगेर सेवा प्रदान गर्ने व्यवस्था मिलाइने जानकारी दिनुभयो।
विभिन्न काम परिवेशले बसोबासको हिसाबले चाहिँ ग्रामीण बस्तीबाट राजधानीमा बसोबास गर्ने मान्छेहरूको सङ्ख्या बढ्न थाल्यो। त्यसो भएपछि गाउँमा पुगेको सेवा लिनलाई सहरमा बसोबास गर्ने नागरिकलाई समयको व्यवस्थापन गर्न र त्यसमा लागत लाग्ने खर्चको व्यवस्थापन गर्न अत्यन्तै बोझिलो हुन थाल्यो। यो माग बढेका कारणले विभिन्न वडाहरूले छुट्टा छुट्टै कार्यक्रम गर्दै आएको अवस्था थियो र अहिले चाहिँ गत वर्षदेखि मैले यो कुरालाई हृदयगम गरेर स्थानीय सरकारले सामूहिक रूपमा सबै वडाको सबै सेवाहरू, सबै वडाबाट प्राप्त गर्ने सेवाहरू, पञ्जीकरणका सेवाहरू, सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीहरूको नवीकरण गर्नुपर्ने अहिलेको जुन बाध्यकारी व्यवस्था छ त्यो नवीकरणको सेवाहरू, त्यो प्रवाह यहीँबाट दिन सक्यो भने, राष्ट्रिय परिचय पत्र पनि यहीँबाट फर्म भर्न दिलाउन सक्यो भने, राष्ट्रिय परिचय पत्र बनिसकेको कार्ड वितरण यहीँबाट दिन सक्यो भने, दिलाउन सक्यो भने, नागरिकताका सिफारिसहरू दिन सक्यो भने, जग्गा किनबेचका सिफारिसहरू दिन सक्यो भने, पञ्जीकरणका पाँचैवटा सेवाहरू यहाँबाट दिन सक्यो भने, मलाई के अनुभव भयो भने गत वर्ष हामीले लगभग 2.5 लाखको खर्च हामीले स्थानीय सरकारको तर्फबाट यो सेवा प्रवाह गर्नको लागि त्यहाँबाट कर्मचारी, इक्विपमेन्ट लिएर आउने, जाने, बस्ने, खाने 2 दिन हामीले सेवा प्रवाह त्यति खर्च भएको थियो भने लाभग्राहीहरूले चाहिँ उहाँहरूको नोमिनल खर्च हिसाब गर्दाखेरि यहाँबाट जाने, आने, खाने, बस्ने समयको बन्दोबस्तीलाई नोमिनल खर्च हिसाब गर्दा 1 करोड 10 लाखभन्दा माथिको सेवा सोताङवासी दाजुभाइ दिदीबहिनीहरू जो काठमाडौँ उपत्यकामा बसोबास गर्नुहुने थियो उहाँहरूले सेवा चाहिँ प्राप्त गर्नुभयो। त्यही कुरालाई मध्यनजर राखेर हामीले यस वर्ष पनि अरू प्रभावकारी ढङ्गले हिजो गरेको सेवामा आएका कमी कमजोरीहरूलाई अझै सच्याएर व्यवस्थित ढङ्गले सेवा प्रवाह गर्नका लागि हामी यहाँ आएका छौँ। र जो नागरिकहरू यहाँ चाहिँ अशक्त, अपाङ्ग, वृद्ध बेडमा रहनु भएको छ, उहाँहरूको हात खुट्टा चल्दैन भने त्यस्ता नागरिकहरूलाई उहाँको घर घरमा पनि गएर सेवा पुर्याउने र आज र भोलि हाम्रो 2 दिन सेवा शिविर यहाँ चल्दै रहँदा काठमाडौँ उपत्यकामा नभएर काम विशेषले विराटनगर होला, इन्डिया होला अथवा काहीँ विदेश जानुभएको छ भने आइसके पछाडि पञ्जीकरणबाट लिनुपर्ने सेवा, पञ्जीकरण विभागबाट लिनुपर्ने सेवालाई म काठमाडौँमा रहेको बखत म आफैले गाडीमा चढाएर लगेर पञ्जीकरण विभागको डिजी कार्यालयमा लगी त्यहाँबाट पनि सेवा पुर्याउन दिने लक्ष्यका साथ हामीले यो कार्यक्रम यहाँ राखेका छौँ र तदनुकूलको सेवा नागरिकहरूले प्राप्त गरिरहनु भएको छ, बन्दोबस्तीका साथ गर्नुहुनेछ, यसरी नै सेवा प्राप्त गर्नुहुनेछ।
शिविर मार्फत जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई दर्ता, सम्बन्ध विच्छेद दर्ता, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा भत्ता सम्बन्धी सेवा, विभिन्न सिफारिस, प्रमाणपत्र वितरण तथा प्रमाणीकरण, नागरिकता सम्बन्धी सिफारिस लगायत गाउँपालिकाबाट प्रदान गरिने विभिन्न प्रशासनिक सेवाहरू उपलब्ध गराइएको छ। गाउँपालिकाले सम्बन्धित सबै स्थानीय बासिन्दालाई शिविरको अवसरको सदुपयोग गर्दै तोकिएको मिति र स्थानमा उपस्थित भई सेवा लिन अनुरोध गरेको छ। यस किसिमको शिविरले नागरिकको समय, खर्च र गाउँसम्म पुग्नुपर्ने झन्झट कम गर्दै स्थानीय सरकारको सेवा नागरिकको पहुँचमै पुर्याउने गाउँपालिकाले लक्ष्य लिएको छ।